नगर प्रमुख सुनिल प्रजापतिजीको नेतृत्वमा अगाडि बढ्नेछ। र्यालीको संरचनामा यहाँहरूलाई जानकारी गराउँदछु। र्याली क्रमशः अगाडि बढ्दै जानेछ। सुरुमा नगरपालिकाका प्रशिक्षार्थी र खेलाडी साथीहरूले स्काउटिङ गर्नुहुन्छ, उहाँहरू स्वयंसेवकको रूपमा रहनुहुन्छ। त्यसपछि सांस्कृतिक धाबाजा रहनेछ। धाबाजा पछाडि राष्ट्रिय झन्डा, ओलम्पिकको झन्डा, नगरपालिकाको झन्डा सहितका खेलाडी साथीहरूले र्यालीलाई अगाडि बढाउनुहुनेछ। त्यसपछि नगर प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशीको नेतृत्वमा सम्पूर्ण जनप्रतिनिधि साथीहरूले र्यालीलाई नेतृत्व गर्नुहुनेछ। अनि जनप्रतिनिधिहरूको पछाडि विभिन्न नगरपालिकाबाट भाग लिनुहुने जिम्नास्टिक खेलका खेलाडी र अफिसियल्सहरू उहाँहरू आफ्नो नगरपालिकाको ब्यानर सहित बस्नुहुनेछ। उहाँहरू खेलाडीहरू अगाडि बढिसक्नु भएपछि स्काउटका साथीहरू र्यालीलाई नेतृत्व गर्नुहुनेछ।
भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको यस अन्तरनगर प्रतियोगितामा 18वटा नगरपालिकाहरूले सहभागिता जनाएका छन् र 156 जना खेलाडीहरूले चैत्र 23 आजको दिनदेखि 25 गतेसम्म हुने प्रतियोगितामा आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा यस जिम्नास्टिक प्रतियोगितामा सहभागी भएका हाम्रो भक्तपुर नगरपालिकाको निमन्त्रणामा सहभागी भएका नगरपालिकाहरूको नाम म वाचन गर्न गइरहेको छु। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, हेटौडा उपमहानगरपालिका, भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, वागलुङ नगरपालिका, रामग्राम नगरपालिका, बनेपा नगरपालिका, गोकर्णेश्वर नगरपालिका, शङ्खरापुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, वालिङ नगरपालिका, किर्तिपुर नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, नागार्जुन नगरपालिका र बागलुङ नगरपालिका रहेका छन्। भक्तपुर नगरपालिकाको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस कार्यक्रम भव्य रूपमा सफल पार्न सहभागी हुनुभएका सम्पूर्ण नगरपालिकाप्रति भक्तपुर नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ। उपस्थित विद्यार्थी भाइ बहिनीहरू, गएको कार्तिकमा मात्र हामीले भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न गरिसकेका छौँ। त्यस प्रतियोगितामा भक्तपुर नगरपालिकाका 92 विद्यालयमध्ये 85वटा विद्यालयले सहभागिता जनाएका थिए र 3000 विद्यार्थीहरूले उक्त प्रतियोगितामा सहभागिता जनाएका थिए भने 900 जना विद्यार्थीहरूलाई हामीले मेडल तथा प्रमाणपत्र वितरण गरेका थियौँ र 15वटा विभिन्न खेलको प्रतियोगिता भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी होला। भक्तपुर नगरपालिकाले आयोजना गर्न गइरहेको यस प्रतियोगितामा, यस जिम्नास्टिक प्रतियोगितामा विशेषतः हामीले फ्लोर गेम र भल्भ गेमको कम्पिटिसन प्रतियोगिता गर्न गइरहेका छौँ।
भक्तपुर नगरपालिकाले 2074 सालपछि 6वटा विभिन्न खेलको अन्तर्नगर प्रतियोगिता गरिसकेको छ। भलिबल प्रतियोगिता, कराटे प्रतियोगिता, एथलेटिक्स प्रतियोगिता, बुढीचाल प्रतियोगिता, खोखो प्रतियोगिता र गएको वर्ष हामीले कबड्डी प्रतियोगिता गरेका थियौँ र यो वर्ष हामीले जिम्नास्टिक खेलको प्रतियोगिता गर्न गइरहेका छौँ। भक्तपुरमा क्रियाशील जिम्मेवार खेल प्रशिक्षकहरू र खेलाडीहरूसँग व्यापक छलफल गर्यौँ र उहाँको सल्लाह र सुझाव अनुसार भक्तपुर नगरपालिकाको बैठकले अन्तरनगर जिम्नास्टिक खेल प्रतियोगिता गर्ने निर्णय गरिएको हो। उपस्थित महानुभावहरू, अब हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम मञ्च आसनको निम्ति नेपाल मजदुर किसान पार्टीका अध्यक्ष आदरणीय कमरेड नारायणमान विश्वज्यूलाई मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सभा सदस्य आदरणीय सुरेन्द्रराज गोसाईज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी उपरीक्षक श्री माधव प्रसाद बुढाथोकीज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल जिम्नास्टिक सङ्घका केन्द्रीय महासचिव आदरणीय मुकुन्द राज शर्माज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्ष एवं युवा खेलकुद समितिका संयोजक आदरणीय श्यामकृष्ण खत्रीज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष आदरणीय दीपक कृष्ण प्रजापतिज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरूलाई। उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई स्वागत गरिदिनको निम्ति भक्तपुर नगरपालिका 1 नम्बर वडाका वडा अध्यक्ष एवं युवा खेलकुद समितिका संयोजक आदरणीय श्यामकृष्ण खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार 2046 सालमा जनआन्दोलनमा शहीद हुनुभएका शहीदहरूप्रति प्रत्येक वर्ष कुनै न कुनै एउटा अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने जुन निर्णय अनुसार यस वर्ष हामी जिम्नास्टिक खेलको अन्तर्नगर प्रतियोगिता गर्न गइरहेका छौँ। आज उद्घाटन सत्रमा छौँ। साथै भोलि विश्व खेल दिवसको रूपमा भोलि लिने गरिन्थ्यो भने आज 23 गते, भोलि 24 र 25 गतेसम्म सञ्चालन हुने जुन जिम्नास्टिक प्रतियोगिता छ त्यो प्रतियोगिता पनि त्यसभित्र पर्ने भएको कारणले गर्दाखेरि 1996 ग्रिसको एथेन्समा आयोजित ओलम्पिक खेलमा जुन उद्घाटन सत्रमा बताउनु भएको थियो र यो खेल विश्व खेल दिवसको रूपमा पनि लिएको छ भने हरेक वर्ष अप्रिल 6 गते भोलि 6 तारिकका दिन खेलकुदले सामाजिक परिवर्तन, समुदायको विकास र सबै शान्ति र समझदारीको भावना उजागर गर्न अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि भनेर यसरी खेलकुद दिवस मनाउँदै आइरहेको छ। खेलकुदबाट एउटा विश्वव्यापी भाषा भएको कारणले गर्दाखेरि यो समाजमा हुने हरेक किसिमका विभेदहरू मुक्त गर्न खेलकुदको महत्त्व रहेको छ र योगदान रहेको छ भन्ने कुरा इतिहासले देखाएको छ। खेलकुदको माध्यमबाट मानिसलाई जनताको सेवा गर्न सिकाउने, अरूसँग मिलेर काम गर्न सिकाउने र मित्रताको भावना राख्न लगाउने जुन भक्तपुर नगरपालिकाले प्रयास गर्दैछ।
भक्तपुर नगरपालिकाले चुनाव र मतदान भन्दा पनि गरिब जनताको सेवा गर्ने, गरिबको भावना बुझ्ने, भान्सामा खाना र शिरमा छाना गरिबको लागि शिक्षा, स्वास्थ्य, स्वच्छ वातावरण, सम्पदा संरक्षण गरी अभाव र सङ्कट र कठिनाइसँग लड्न सक्ने साहसिलो बनाउनको लागि र साथसाथै सार्वभौम रक्षाको लागि यो खेल आवश्यक छ र सार्वभौम रक्षाका लागि जनशक्ति आवश्यक छ भन्ने मान्यता राख्दै खेलकुद गतिविधिहरू गर्दै आएका छौँ। Gymnastic, volleyball, football, table tennis, karate, boxing नियमित रूपमा प्रशिक्षण गराउँदै आएका छौँ भने टोल टोलमा व्यायामशाला, टोल टोलमा छिकोन प्रशिक्षण, प्रत्येक वर्ष विद्यालय खेलकुद प्रतियोगिता सञ्चालन गर्दै गरी सबै नागरिकहरूलाई व्यायामसँग सम्बन्धित क्षेत्रमा राख्ने भक्तपुर नगरपालिकाले प्रयास गर्दैछ। भक्तपुर नगरपालिकाले नगरवासीहरूबीच सम्बन्ध प्रगाढ बनाउने उद्देश्यहरूले लिएर पहिलो वर्ष भलिबल, दोस्रो वर्ष कराटे, तेस्रो वर्ष एथलेटिक्स, चौथौँ वर्ष बुढीचाल र पाँचौँ र छैठौँ वर्ष खोखो र महिला कबड्डी अन्तर्नगर प्रतियोगिता सम्पन्न गरिएका छौँ। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरी यस वर्ष भक्तपुरका जिल्ला सङ्घहरूसँग र खेलसँग सम्बन्धित बुद्धिजीवीहरूसँग साथ र सहयोग र उहाँहरूको सुझाव अनुसार हामीले यस वर्ष खेलहरूको खेल जिम्नास्टिक खेललाई अन्तर्नगर प्रतियोगिता गर्ने निर्णय गरेका हौँ। र साथसाथै प्रत्येक वर्ष अन्तर्नगरमा यहाँ नगरभित्रका बुद्धिजीवीहरू, खेलसँग सम्बन्धित खेलाडी, प्रशिक्षक लगायत सम्पूर्णको साथ र सहयोग रहिरहनेछ भन्ने आशा एवं विश्वासका साथ प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई भक्तपुर नगरपालिका युवा तथा खेलकुद समिति हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
फेरि एकपटक हामी मञ्चासनतर्फ जान्छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय हरिप्रसाद बासुकोलाज्यूलाई पनि मञ्चासनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर वडाका वडा अध्यक्ष आदरणीय राजकृष्ण गोराज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 नम्बर वडाका वडा अध्यक्ष उपेन्द्र सुवालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष योगेन्द्रमान भिजुक्सेज्यूलाई पनि मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष आदरणीय हरिराम सुवालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उकेश भक्तपुर नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष उकेश गवानज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका 8 नम्बर वडाका वडा अध्यक्ष कृष्णप्रसाद कोजुज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय रविन्द्र ज्याखोज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका 10 नम्बर वडाका वडा अध्यक्ष लक्ष्मीप्रसाद हिउमिखाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र पूर्व जनप्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई सभापतिको आसन ग्रहण गर्नुहुँदै सभापतिको मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिका निर्वाचनको बेला जनताको बीचमा गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्ने क्रममा छ। घोषणापत्रमा हामीले लेखेका थियौँ, खेलकुदलाई नागरिक जीवनको एक भागको रूपमा विकास गर्ने, प्रत्येक वर्ष एउटा अन्तरनगर खेलकुद प्रतियोगिता गर्ने, समय समयमा अन्तर्विद्यालय खेलकुद प्रतियोगिता गर्ने, खेलकुद प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीहरूलाई सम्मान गर्ने हाम्रो प्रतिबद्धतामा उल्लेख थियो। सँगसँगै ठाउँ ठाउँमा हामीले कभर हलहरू निर्माण गर्ने पनि प्रतिबद्धता गरेका थियौँ। दोस्रो कार्यकाल 2079 सालमा निर्वाचित भएपछि अन्तरनगर खोखो प्रतियोगिता 2079, दोस्रो वर्ष अन्तरनगर महिला कबड्डी प्रतियोगिता 2080 सम्पन्न गर्यौँ। हामी तेस्रो वर्षमा छौँ र यो वर्ष हामीले अन्तरनगर जिम्न्यास्टिक प्रतियोगिता 2081 को आयोजना गर्दैछौँ। 18वटा नगरपालिकाले, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूले सहभागिता जनाएका छन्। सबै नागरिकहरूलाई स्वस्थ बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले खेलकुदलाई जोड दिँदै आएको हो। समय समयमा खेलकुद प्रतियोगिता, अन्तरनगर खेलकुद प्रतियोगिता, टोल टोलमा छिप्पङ ब्याङ प्रशिक्षण त्यसैको सिलसिला हो। जिम्नास्टिक खेललाई अत्यन्त प्राथमिकतामा राखेर यो वर्ष प्रतियोगिताको आयोजना गर्यौँ। विगतमा जस्तै यस वर्ष पनि भव्य रूपमा सम्पन्न गर्न यहाँहरू सबैमा हामी हार्दिक आह्वान गर्दछौँ। 2074 र 2079 गरी दुई पटक हामी निर्वाचित भयौँ र 74 सालपछि भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गरेका गतिविधिहरू समेटेर आजै हामी स्मारिकाको विमोचन पनि गर्दैछौँ र यसमा प्रमुख अतिथिज्यूबाट विमोचन हुनेछ। भक्तपुरमा खेलकुदको विकासको निम्ति खेलकुद नीति 2074 निर्माण गरी व्यवस्थित रूपमा काम गर्दै आएका छौँ। पूर्वाधारहरूको उचित व्यवस्था बिना खेलकुदको विकास सम्भव छैन। त्यस कुरालाई ध्यानमा राखेर लिवालिबी कभर हल, बेखाल टेबल टेनिस कभर हल, कमलबिना कभर हल, 3वटा कभर हल सम्पन्न गरिसकेका छौँ भने अन्य खेलकुद गतिविधि गर्नको निम्ति खेल मैदानहरूको व्यवस्थापन गर्न अगाडि बढिरहेका छौँ। युवा विद्यार्थीहरूलाई खेलकुद प्रशिक्षणसँगै देश र जनताप्रति समर्पित भएर काम गर्न पनि हामीले उत्साहित गर्दै आएका छौँ। नयाँ पुस्तालाई अनुशासित र देशभक्त बनाउने हाम्रो प्रयास जारी रहनेछ। 2082 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै खेल अवधिभर सम्पूर्ण खेलाडीहरूलाई हारजित भन्दा पनि अनुशासन र मित्रताको भावनाले खेल्नुहुन पनि आग्रह गर्दछौँ। विभिन्न पालिकाबाट पाल्नुभएका खेलाडीहरूलाई कुनै किसिमको कमी हुन नदिन हामी प्रयास छौँ। कुनै समस्या भएमा नगरपालिका वा खेल प्रशिक्षकहरूलाई सम्पर्क गर्न पनि हामी आग्रह गर्दछौँ। यति कुरा राख्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान वृक्ष रोहितज्यूलाई यस भक्तपुर नगरपालिकाको आयोजनामा भएको अन्तरनगर जिम्न्यास्टिक प्रतियोगिताको समुद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी भक्तपुर नगरपालिकाले यस वर्ष खेलकुद स्मारिका पनि प्रकाशित गरेको छ। खेलकुद स्मारिका पनि विमोचनको निम्ति श्रद्धेय अध्यक्ष कमरेड नारायणमान वृक्ष रोहितज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय कमरेड नारायणमान वृक्ष रोहितज्यूलाई मन्तव्यको निम्ति भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष आदरणीय दीपक कृष्णज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम हामी जिम्नास्टिक सङ्घको तर्फबाट भक्तपुर नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन भक्तपुर नगरपालिकाले यसपालि अन्तरनगर खेलकुद अन्तर्गत जिम्नास्टिकलाई अन्तरनगर जिम्नास्टिक प्रतियोगिता आयोजना गरिरहनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यस प्रतियोगिताले जिम्नास्टिक खेलाडीहरूमा धेरै नै मनोबल बढ्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र नेपालमा जिम्नास्टिक खेल अत्यन्तै कमै मात्र हुने भएकोले यस प्रतियोगिताले जिम्नास्टिक खेलमा टेवा पुर्याउनेमा हामी सबै विश्वस्त छौँ। र अन्तमा सम्पूर्ण खेलाडीहरूलाई अनुशासित भई खेलेर खेल प्रदर्शन गरेर यस अन्तरनगर जिम्नास्टिक प्रतियोगितालाई भव्य सभ्य रूपमा सफल पार्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।
अब हामी जिम्नास्टिक खेलाडीको तर्फबाट डेमोन्स्ट्रेसन खेल हेर्न गइरहेका छौँ। भक्तपुर जिल्लाका जिम्नास्टिक खेलाडीहरूलाई उपस्थित अतिथि महानुभावहरू सम्पूर्णलाई डेमोन्स्ट्रेसन खेल प्रदर्शनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
Attention! Left. Pyramid. 5, 6, 7, 8, 9, 10. Up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Down.
त्यस्तै गरी भक्तपुर जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यूलाई आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र भक्तपुर नगरपालिकाले हरेक वर्ष आयोजना गर्ने अन्तरनगर खेलकुद अन्तर्गत यस वर्ष जिम्नास्टिकलाई रोजेर यसको व्यवस्थापन गरिरहेकोमा म प्रसन्नता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तरनगर प्रतियोगिताले नगरपालिकाहरूको बीचमा अन्तर सम्बन्धलाई अझ बढी विस्तार गर्नलाई योगदान पुग्ने मैले विश्वास लिएको छु। भक्तपुर नगरपालिका यहाँहरू सबैलाई विदितै चाहिँ छ, कला, संस्कृति, ज्ञान, विज्ञान र हरेक हिसाबले एउटा राम्रो नगरपालिकाको रूपमा रहिराखेको चाहिँ छ, उत्कृष्ट नगरपालिकाको रूपमा रहिराखेको चाहिँ छ। यसमा विभिन्न नगरपालिकाबाट आउने हुने आदान प्रदान र अन्तर सम्बन्धले यहाँका अनुभवहरू बाहिर सार्नको निम्ति, बाहिरका अनुभवहरूलाई यहाँ भित्र्याउनको निम्ति पनि योगदान पुग्ने मैले विश्वास लिएको छु। र विशेषतः यो जिम्नास्टिक खेलको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूमा विशेष गरेर शारीरिक तथा मानसिक हिसाबले थुप्रै फाइदा हुने पनि देखिराखेको चाहिँ छु। भर्खरै प्रदर्शन भएको खेलले पनि हामीलाई चित्ताकर्षक रूपमा चाहिँ ध्यानाकृष्ट गरेको चाहिँ छ। यो खेलको माध्यमबाट शारीरिक हिसाबले एउटा स्ट्रेन्थ चाहिँ विकास गर्नको निम्ति आवश्यक पर्ने सन्तुलनको निम्ति फ्लेक्सिबिलिटी, एजिलिटी, स्ट्रेन्थ जुन किसिमका शारीरिक गुणहरू चाहिँ त्यसको विकास गर्नका लागि योगदान पुग्ने देखिएको छ भने मानसिक हिसाबले पनि एकदमै लक्ष्योन्मुख बन्नको निम्ति, अनुशासित बन्नको निम्ति, दृढ सङ्कल्पका साथ अगाडि बढ्नको निम्ति जुन गुण क्वालिटीहरूको विकास हुनको निम्ति यो खेलले चाहिँ सहयोग पुग्ने मैले विश्वास लिएको छु। यो खेलको पूर्ण सफलताको कामना व्यक्त गर्दै यहाँहरूको बीचबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै गरी मन्तव्यको निम्ति नेपाल जिम्नास्टिक सङ्घका महासचिव आदरणीय मुकुन्दराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो लागि नेपाल जिम्नास्टिक्स सङ्घको केन्द्रीय महासचिवको रूपमा यति लामो समयदेखि सेवा गर्दै आएको मलाई आज यो भक्तपुर महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनु र यो दृश्यलाई अवलोकन गर्न पाउनु, यसको साक्षी हुन पाउनु मलाई जतिको खुसी सायद आज कसलाई होला। यसका लागि म भक्तपुर नगरपालिका, यसका प्रमुखज्यू र यससँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो 18वटा नगरपालिकाको बीचमा भएको कार्यक्रम भए तापनि, अन्तरनगरपालिका स्तरीय कार्यक्रम भए तापनि यसले राष्ट्रिय रूपको स्वरूप यसले चाहिँ लिएको छ। वास्तवमा राष्ट्रिय प्रतियोगिताको स्वरूप लिएको छ। यो साह्रै खुसीको कुरा हो। र हामीलाई के थाहा छ भने भक्तपुर जिम्नास्टिक्सको लागि जहिले पनि अग्रणी रूपमा, सक्रिय रूपमा छ। यहाँ जति पनि अहिले हाम्रो टेक्निसियन साथीहरू, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू सबै हामीसँग आबद्ध हुनुहुन्छ, सहकार्य गर्नुहुन्छ। अहिले मैले उहाँहरू सबैलाई देखिराखेको छु। जहिले पनि यो अग्रणी भूमिका खेल्ने भक्तपुरप्रति हाम्रो एउटा अपेक्षा छ। हामीले प्रयास गरिराखेका के छौँ भने भक्तपुरमा हाम्रो एउटा कभर्ड हल निर्माण गर्न सकौँ। हामी त्यसको लागि एउटा कहीँ जग्गाको चाहिँ खोजीमा छौँ, अनुरोध गरिराखेका छौँ विभिन्न तवरले। आज पनि म मेयर साहबलाई यो अनुरोध बिसाउन चाहन्छु कि हामीलाई यदि एउटा ठाउँ कतै उपलब्ध भयो भने हामी पनि विभिन्न स्रोतहरूलाई जम्मा पारेर एउटा कभर्ड हल निर्माण गरिदिनु पाएदेखि खेलमा त्यसले धेरै ठुलो टेवा पुर्याउने थियो भन्ने हाम्रो चाहिँ प्रयास छ। हामीले केही विगत 2-3 वर्षदेखि यो प्रयास गरिरहेका छौँ र आज मैले हजुरलाई यो अनुरोध बिसाएँ। खेलमा धेरै लामो बोल्नुभन्दा पनि हेर्नु मजा आउँछ। त्यसैले म आजको यो कार्यक्रमको सञ्चालन आयोजन गर्ने भक्तपुर नगरपालिका र यसमा सहभागी हुने सम्पूर्ण नगरपालिकाहरूलाई हार्दिक धन्यवाद र यो खेलको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यको निम्ति भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई पनि आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज एउटा अर्को खुसीको क्षण थपिएको छ। भक्तपुर नगरपालिकाद्वारा खेल क्षेत्रमा सबैभन्दा पुरानो मानिएको जिम्नास्टिकलाई देशैभरका विभिन्न स्थानीय तहहरूबीचको प्रतियोगिता सञ्चालन गरेर आज एउटा नयाँ आयाम थपेको छ। यो जिम्नास्टिक प्रतियोगिता अबको 3 दिनसम्म यस भक्तपुर नगर क्षेत्रभर एउटा उत्सवको रूपमा सञ्चालन हुनेछ र यसमा सक्रियतापूर्वक भाग लिन र यसको सफलतापूर्वक सञ्चालनको लागि शुभकामना प्रदान गर्न चाहन्छु। संसारको सबैभन्दा पुरानो खेल भइकन पनि एकदमै अलिकति सबै ठाउँमा पुग्न नसकेको, तर मातृ खेलको रूपमा, अन्य खेलको पनि मातृ खेलको रूपमा मानसिक अनुशासन, मानसिक विकास, अनुशासन, लचकता, सन्तुलन, समन्वय आवश्यक पर्ने खेलको रूपमा रहेको अत्यन्तै महत्त्वपूर्ण खेल यो जिम्नास्टिक खेलले जिम्नास्टिक खेल मात्र होइन, अन्य विभिन्न खेलहरूलाई पनि एउटा आधार तयार गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यसमा सफलताको कामना गर्न चाहन्छु। यो खेल अलिकति हामीले पनि देखिराखेका छौँ, यहाँनिर एउटा डेमोन्स्ट्रेसन हुँदाखेरि पनि अत्यन्त सजग भएर खेल्नुपर्ने खेल जस्तो लाग्छ यसको उसमा। त्यो हुनाले यो जोखिमपूर्ण खेल भएको हुनाले यो खेल अवधिभर सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरूले यसमा पर्याप्त सुरक्षाका सावधानीहरू अपनाएर सतर्कतापूर्वक खेल्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण सँगसँगै खेलकुदलाई पनि उच्च प्राथमिकता राखेर काम गरिआएको यहाँहरूलाई जानकारी नै छ। हरेक वर्ष भक्तपुर नगरपालिकाले 3वटा महत्त्वपूर्ण महत्त्वपूर्ण प्रतियोगिता सञ्चालन गर्ने गर्छ अन्य प्रतियोगिताको अलावा, जस्तै अन्तरनगर खेलकुद प्रतियोगिता सञ्चालन गर्छ, अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सञ्चालन गर्छ, राष्ट्रपति कप खेलकुद प्रतियोगिता सञ्चालन गर्छ। यी खेलकुद प्रतियोगिताहरूमा भक्तपुर नगरपालिका खेलको लागि एउटा उत्सव जस्तो अवसरको रूपमा सिर्जना भएको छ। त्यसका अलावा भक्तपुर नगरपालिकाले विभिन्न खेलका प्रशिक्षकहरूलाई स्थायी रूपमै उहाँहरूलाई आबद्ध गराएर प्रशिक्षक रूपमा नियमित प्रशिक्षक नियुक्त गरेर नियमित रूपमा प्रशिक्षण दिँदै आएको छ। यसको लागि पनि एउटा यो खेलकुद क्षेत्रको लागि अत्यन्तै सबल पक्ष भन्ने लाग्छ। यस सँगसँगै यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै नजिकै गएको विश्वका पर्व, त्यस्तै गरी नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
त्यस्तै गरी मन्तव्यको निम्ति भक्तपुर नगरपालिका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Today, as a Deputy Mayor of Bhaktapur Municipality, I am glad to welcome you all in this cultural city and a UNESCO World Heritage Site, especially to all the gymnastic players and associated personalities from 18 different municipalities who have come to participate in the gymnastic competition organized by Bhaktapur Municipality. We would like to wish you a very best to succeed and win the trophy, and at the same time share your best practices in any subject matters with each other so that we can learn from each other and come to know each other. This event has been organized to socialize with each other and take home such experiences which could be useful in future. So I believe that your stay in Bhaktapur will be fruitful and memorable. Dear all, the vision of Bhaktapur Municipality is to make Bhaktapur a cultural city, the city of art, architecture and culture, and an arena of science and technology, with the objective of providing quality education to all with economically common strata of the society. For the best result, Bhaktapur Municipality established 7 different institutions for higher education as per the need of our society since 2056 BS. And at present, we have many, many expertise in numerous fields, including engineering, who are serving genuinely all over the country. Bhaktapur Municipality is moving forward, preparing our youths with academic knowledge and good moral character. At the meantime, the municipality also feels that all the youths be filled with extra activities such as sports and cultural activities to keep them all healthy, happy, and lead the society safely. That could make them responsible to their respective society and the country. Therefore, we have been focusing on sports as one of the major activities for good health and education, as we take sports as two sides of a coin. So the municipality has been organizing inter-sports, school sports competition in different sports every year as sports Sport Festival in Bhaktapur. Similarly, we also have been organizing inter-municipality sports competition every year since 2074 BS after the local election. And this is the 7th of inter-sports event with different sports in every year that has been written in our manifesto provided by Nepal Workers and Peasants Party. Ladies and gentlemen, this year we have chosen gymnastic game as we learned this sport is mother of all sports, where gymnastic is mainly physical exercise that comes under sports, making one's body strong, flexible, balanced, graceful and synchronized with the movement of many parts of the body at the same time. It is a sports firstly employed by ancient Greeks for the military training as well as for developing skills to ride on horse. Ancient Greek thinkers believed that a complete development of the mind required physical exercises. So gymnastics was emphasized for physical and mental development. Ancient Greek viewed physical fitness as crucial and incorporated gymnastics into their culture and education. Gymnastics was first also used to train soldiers in strength, flexibility, and for survival. The ancient Greek civilization more than 2,000 years ago believed to balance between the mind and body, which was possible only when physical exercise was coupled with intellectual activity. Greek philosophers like Plato, Aristotle, and Homer, they heartily advocated the strengthening qualities of gymnastic activities. Last but not the least, with dismay, at this moment, our country is going through multiple crises as natural disasters, political instability, and led massive number of youths leaving their motherland and brain drain in the country. So, as to control, especially youths should be aware and have the courage to overcome the situation. Municipality alone cannot move forward. So the strength of our dear society, our youths should be our backbone, the spinal cord. And it will be your responsibility to overcome the situation. And we, the municipality, will always be there to support you all. And we join our hands together and say, together we can, together we will. Good luck to you all. Thank you.
अब त्यस्तै गरी मन्तव्यको निम्ति नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कमरेड नारायण मान विचक्षण रोहितज्यूलाई मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
म सबभन्दा पहिले यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। अब यो जिम्नास्टिकको विषयमा अब ग्रिसको कता कताको साथीहरूले भन्नुभयो, मेरो विचारमा हाम्रो ख्याकुरा भन्ने खेल छ, अब त्यो झन्डै झन्डै त्यो मिल्छ र हाम्रो देश पनि ग्रिस जस्तै प्राचीन देश हो। त्यस कारण हामीले ती सबै कुराहरूले हामीले सोच्यौँ भने हाम्रो नाचगान पनि एक प्रकारको खेलकुदै हो त्यो र शारीरिक अभ्यास हो। त्यसबाट पनि हामीले सिकौँ र हाम्रा सबै नाचगानहरू जसमा बाजागाजासँग मिलेको छ, त्यो शरीरका एक एक अङ्ग प्रत्यङ्ग त्यसमा चलायमान हुन्छ। हाम्रो दुर्गा नाच यिनीहरू सबै। त्यसो भएको हुनाले हामी उपत्यकाका नाचगानका पुराना पुराना खेलहरूबाट पनि हामीले सिकौँ, यसलाई जोडौँ, हाम्रो र यिनीहरूको बिचमा के फरक छ र जे गरेर पनि हामीले आफ्नो देशका जनताको स्वास्थ्यलाई ध्यान दिनु पर्यो। हाम्रा भाइ बहिनीहरू, सानसाना भाइ बहिनीहरूदेखि नै हामीले त्यसैले लक्ष्यता दिन सक्यौँ र साहस थप्न सक्यौँ भनेदेखि हाम्रो देशको समाजका विभिन्न गतिविधिमा हामी अगाडि बढ्नेछौँ। म आशा गर्छु हाम्रा सबै भाइ बहिनीहरूले एउटा प्रतियोगितामा आफ्नो आफ्नो कलालाई प्रदर्शन गर्नुहुनेछ। र म अन्तमा यो खेलकुदको पूर्ण सफलताको कामना गर्दै हाम्रा सबै खेलाडी भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
अब हामी रेफ्रीको तर्फबाट शपथ ग्रहणको निम्ति रेफ्री पिङ्की झाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस जिम्नास्टिक खेलको लागि निर्णायक तर्फबाट प्रतिनिधित्व गर्दै शपथ ग्रहण गर्न गइरहेकी छु। म नेपालको जिम्नास्टिक खेलका अन्तर्राष्ट्रिय खेलाडी एवं राष्ट्रिय निर्णायक डाक्टर पिङ्की झाङ भक्तपुर नगरपालिकाबाट आयोजित यस अन्तरनगरपालिका जिम्नास्टिक प्रतियोगितामा सहभागी सम्पूर्ण निर्णायकहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण खेलहरू नियममा रही निष्पक्ष रूपमा खेलाउन प्रण गर्दछु। धन्यवाद।
त्यस्तै गरी खेलाडीको तर्फबाट शपथ ग्रहणको निम्ति म खेलाडी रेगिसा खेमोसुलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते यहाँ सम्पूर्ण महानुभावहरूलाई। म यस खेलका खेलाडीको रूपमा, सम्पूर्ण खेलाडीहरूको रूपमा यहाँ उपस्थितका शपथ ग्रहण गर्न गइरहेको छु। म भक्तपुर नगरपालिकाका जिम्नास्टिक खेलाडी रेगिसा घिमोसु भक्तपुर नगरपालिकाबाट आयोजित यस अन्तरनगरपालिका जिम्नास्टिक प्रतियोगितामा सहभागी हुने सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण खेलहरू आयोजक समितिले बनाएका नियम एवं खेलको नियममा रही अनुशासित रूपमा खेल्ने प्रण गर्दछु। धन्यवाद।
धन्यवाद रेगिसा खेमोज्यूलाई शपथ ग्रहणको निम्ति। अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र उपस्थित सम्पूर्ण अतिथि र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सहभागी सम्पूर्णलाई धन्यवाद ज्ञापनको निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं युवा खेलकुद समितिका सदस्य आदरणीय उपेन्द्र सुवालजीलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथिज्यूहरूले हामीलाई खेलको विषयमा, अनुशासनको विषयमा मार्गनिर्देशन दिनुभयो। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अतिथिज्यूहरूले पनि आफ्नो धारणाहरू राख्नु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी उपस्थित जनप्रतिनिधि साथीहरू, स्कुलका विद्यार्थी भाइबहिनीहरू, शिक्षक शिक्षिकाहरूज्यूहरूलाई पनि धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन यो प्रतियोगिताको निमित्त सहयोग गर्नुहुने यो जिम्नास्टिक सङ्घका पदाधिकारीज्यूहरू, कोचहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अघि उद्घोषकले बोल्ने क्रममा जुन प्रोटोकलको कमजोरी भएको क्षमा याचना गर्दै सम्पूर्णमा धन्यवाद दिँदै यो जिम्नास्टिक खेलको उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।